मन्दिर जानु फर्स्ट ल भने के छ। सम्पूर्णमा नमस्ते। म मणि थापा, भिमात नगरपालिका 2 तनहुँको अहिले आसन्न यो चुनावको वडा नम्बर 2 बाट म नेपाली काङ्ग्रेसको तर्फबाट सर्वसम्मत रूपमा वडा अध्यक्षमा छनौट भएको छु, उम्मेदवार भएको छु र त्यसै अनुरूप मेरो यो जीवनको पहिलो यो सार्वजनिक एउटा उसको लागि मेरो पदभारको लागि मैले आज टिकट लिन जाँदै गर्दा यो भिमात नगरपालिकाको सबैभन्दा अग्लो भूभाग रघु के सरी यो के अरे किहुँ कोटबराही मन्दिरको एउटा दर्शन गरी आफ्नो यात्रालाई अगाडि बढाउनको लागि दर्शनको निमित्त आएको हुँ। र यसै यहीँ बसेर मैले आफ्नो एउटा प्रतिबद्धताहरू पनि भन्न चाहन्छु। मेरो रहर, मेरो इच्छाभन्दा पनि यहाँको जनताको भरोसालाई मैले पक्कै पनि कहीँ कतै जित भएमा या हारेमा पनि कहीँ यो ठाउँको, यो गाउँको विकासको लागि, यो समग्र यो 2 नम्बर वडाको विकासको लागि पक्कै पनि मैले आफ्नै सकेको सहयोगहरू गर्ने प्रतिबद्धता जनाउँदै मेरो यो अग्लो भिमात नगरपालिकाको सबैभन्दा अग्लो ठाउँको यो कोटबराही मन्दिरबाट यहाँको जनताहरू समक्ष प्लिज यो ठाउँलाई, यो गाउँलाई र यो भिमात नगरपालिकाको सबैभन्दा उत्कृष्ट र यो पछाडि एक अत्यन्तै पर्यटकीय बनाउन सकिने पहाडहरू ठुल्ठुला यहाँ तल पनि यो धरमबानदेखि माथिको डाँडाहरूदेखि लिएर यो फुलनथानको डाँडा, यस्तो डाँडाहरूलाई पर्यटकीय गराउने मेरो प्रमुख, अत्यन्तै प्रमुख मेरो यो 5 वर्ष कार्यकालमा जित भयो भने 5 वर्ष कार्यकालमा त्यो पक्कै पनि मैले त्यसलाई सार्थकता दिनेछु। साथै म आउँदै गर्दा यो सडकको निमित्त र यो अन्य धेरै छन् यस्ता विकास निर्माणका कामहरू, त्यसको भन्दा पनि सृजनशील नयाँ नयाँ केही मेरो योजनाहरू छ। म बिस्तारै भिजनहरूलाई मैले त्यसलाई तपाईँहरू समक्ष प्रस्तुत या तपाईँहरूसँग मैले यो फेसबुक मार्फत पनि सामाजिक सञ्जाल मार्फत म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु र घर दैलो कार्यक्रममा पनि मैले कतिपय सबैजनासँग आफ्नो नयाँ सृजनशील र केही स्थानीयमा हुने बाटोघाटो, खानेपानीदेखि लिएर सबैको पनि आफ्नो आफूले सकेको सबैको निमित्त आफ्नो यो भोइसहरू पुर्याउनको लागि मेरो जोड रहनेछ।
चापियो लाल गेले। फिनिस नि।